नेपालको राजनीतिमा अहिले एउटा चुनावी मैदानले चाहिँ सबैको ध्यान खिचेको छ। त्यो हो झापा क्षेत्र नम्बर ५। यहाँको प्रतिस्पर्धाले सिङ्गो देशको ध्यान तानेको छ र यसका पछाडिका कारणहरू निकै रोचक छन्।
ल, अब हेरौँ यो मैदानका मुख्य खेलाडीहरू को को हुन्। एकातिर हुनुहुन्छ स्थापित नेता, पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो यो क्षेत्रका एक शक्तिशाली हस्ती मानिनुहुन्छ र लामो समयदेखि यहाँको राजनीतिमा उहाँको बलियो पकड छ। अनि अर्कोतिर उहाँलाई चुनौती दिन राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैदानमा उत्रिनु भएको छ बालेन शाह। यो केवल दुई उम्मेद्वारको लडाईँ मात्रै होइन, यो त स्थापित शक्ति र नयाँ राजनीतिक तरङ्गबीचको एउटा प्रत्यक्ष टकराव हो।
आखिर झापा ५ मा त्यस्तो के छ जसले गर्दा यो यति धेरै चर्चाको विषय बनिरहेको छ? किनभने यो चुनाव अब केवल स्थानीय मुद्दामा मात्रै सीमित रहेन, यसलाई परम्परागत राजनीतिको विरासत र परिवर्तन चाहने नयाँ आवाज बीचको एउटा राष्ट्रिय स्तरकै सङ्घर्षको प्रतीकको रूपमा हेरिँदैछ।
बालेन शाहको अभियानको केन्द्रमा को छ त? जेनजी, अर्थात् आजको नयाँ पुस्ता। उहाँको पुरै रणनीति नै यही पुस्ताको सोच, उनीहरूको परिवर्तनको चाहना अनि टेक्नोलोजीप्रतिको जुन लगाव छ नि, हो त्यसैलाई समातेर अघि बढेको देखिन्छ। यसले पुरानो शैलीको राजनीतिमा एउटा नयाँ ऊर्जा र दृष्टिकोणको बहस नै सुरु गरिदिएको छ।
ल, अब बालेन शाहका मुख्य वाचाहरू के के छन् त? त्यसको पहिलो खण्ड हेरौँ, सुशासन र कृषि क्रान्ति। खासगरी झापा जस्तो उर्वर ठाउँको लागि त यी दुवै कुरा विकासको मेरुदण्ड नै हुन्।
सुशासनको लागि उहाँको भिजन चाहिँ प्रविधिमा आधारित छ। पहिलो, जति पनि सरकारी सेवा छन् ती सबैलाई डिजिटल बनाइदिने। यसले के हुन्छ त? दोस्रो कुरा, सरकारी कार्यालयमा लाग्ने त्यो घन्टौंको लाइन र अनेक थरी झन्झटको अन्त्य हुन्छ। अनि तेस्रो र एकदमै महत्त्वपूर्ण, हरेक बजेट र खर्चको हिसाब किताब सबैले देख्ने गरी सार्वजनिक गर्ने, ताकि पारदर्शिता कायम होस्। यो एउटा महत्त्वाकांक्षी योजना हो जसले अहिलेको प्रशासनिक प्रणालीलाई सिधै चुनौती दिन्छ। पारदर्शिताको यो कुरालाई अझै अलिकति गहिराईमा हेरौँ न। हरेक विकासको बजेट र त्यसको खर्च आम मान्छेले नै निगरानी गर्न पाउने यो वाचाले के गर्छ भन्दा वर्षौंदेखि हामीले सुन्दै आएको भ्रष्टाचार र जवाफदेहिताको जुन मुद्दा छ त्यसलाई सिधै सम्बोधन गर्छ।
अब कुरा गरौँ कृषि क्रान्तिको। झापाको अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो, होइन र? त्यसैले समयमै मल र बिउको ग्यारेन्टी गर्ने कुरा, किसानको उत्पादन सिधै बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स भन्ने एउटा नयाँ कन्सेप्ट अनि आधुनिक सिँचाइ प्रविधिको विस्तार जस्ता वाचाहरूले त्यहाँका मतदातालाई सिधै छुने नै भयो।
अब लागौं उहाँको एजेन्डाको दोस्रो खण्डतिर, शिक्षा, सीप र स्वास्थ्य। कुनै पनि समाजको भविष्य आखिर यिनै तीनवटा कुरामा त टिकेको हुन्छ।
शिक्षामा पनि उहाँले अलिकति फरक सोच अगाडि सार्नु भएको छ, जुन त्यो परम्परागत घोक्ने सिस्टमभन्दा बेग्लै छ। जस्तै सीप मेला चलाएर प्र्याक्टिकल कुराहरू सिकाउने, हरेक शुक्रबार बुकलेस डे भनेर किताब छोडेर सिपमूलक तालिम दिने अनि स्कुल लेभलबाटै प्राविधिक तालिम सुरु गर्ने। यो सबैको मतलब के हो भने किताबी ज्ञानलाई रोजगारीसँग जोड्ने एउटा प्रयास हो।
त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि सबैको पहुँच बढाउने लक्ष्य देखिन्छ, जस्तै स्थानीय हेल्थ पोस्टहरूलाई अपग्रेड गर्ने र फ्री हेल्थ चेकअप जस्ता कार्यक्रमलाई हरेक वडासम्मै पुर्याउने। मतलब आधारभूत स्वास्थ्य सेवा सबैका लागि सजिलै उपलब्ध होस् भन्ने हो।
ल, अब हाम्रो विश्लेषणको अन्तिम तर सायद सबैभन्दा रोचक खण्डमा प्रवेश गरौँ। यहाँ हामी चुनावी अभियानको शैली कस्तो छ र त्यस पछाडिको ठूलो राजनीतिक लक्ष्य के हो त्यो केलाउनेछौँ। यहाँनिर दुईवटा राजनीतिक शैली बीचको भिन्नता छर्लङ्गै देखिन्छ। एकातिर केपी ओली जस्ता स्थापित नेताहरूको त्यो ठूला ठूला आमसभा र र्यालीहरू, जुन शक्ति प्रदर्शन गर्ने एउटा परम्परागत तरिका हो। अनि ठीक अर्कोतिर बालेन शाहको घर-घरमै पुग्ने अभियान र साना साना टोल भेलाहरू, जसले मतदातासँग एक एक गरी सीधा सम्बन्ध बनाउन खोजेको देखिन्छ।
तर कुरा यतिमा मात्रै सकिँदैन। उहाँको लक्ष्य झापा ५ को चुनाव जित्नु मात्रै देखिँदैन। उहाँले आफूलाई केवल एक सांसदको उम्मेद्वारको रूपमा होइन, भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिरहनु भएको छ। अब यो एउटा निकै ठूलो र साहसिक राजनीतिक दावी हो, जसले यो चुनावी प्रतिस्पर्धालाई स्थानीय तहबाट उठाएर सिधै राष्ट्रिय बहसको केन्द्रमा ल्याइदिएको छ।
अन्तमा झापा ५ को यो प्रतिस्पर्धाले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। के यो नेपालको राजनीतिमा साँच्चै एउटा नयाँ युगको संकेत हो त? के नयाँ पुस्ताको सोच र प्रविधिमा आधारित यो अभियानले परम्परागत राजनीतिको किल्लालाई हल्लाउन सक्ला? खैर,
यसको जवाफ त भविष्यले नै बताउला।